2082 साल चैत्र महिनाको 12वटै राशिको राशिफल लिएर उपस्थित भएको छु म कृष्ण भण्डारी। 12वटा राशिमा विशेष गरेर मेषदेखि मीनसम्म तपाईहरुको भाग्य कस्तो छ, वैदेशिक क्षेत्रमा तपाईँ कति सफल हुनुहुन्छ, व्यापार बिजनेस तपाईको कहाँ पुग्छ, मुद्दा मामिला अथवा अशान्तिका कुराहरू के के छन्, गोचरीय प्रभाव कस्तो रहन सक्छ, यी आदि विषयसँग सम्बन्धित कुरा गर्छौँ। तपाईले भिडियो पुरा हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला।
मेष राशि,
मेष राशिको लागि 12औं सूर्यको प्रभाव रहनेछ। यो समयमा सामान्य मुद्दा मामिला, झैझगडा, मानसिक तनाव, अपरेसन या चोरी हुने, हराउने या कुनै घटनामा आफू फसिन सक्छ। एकदमै सतर्क रहनुहोला। आफूले नखाएको विष तपाईलाई लाग्न सक्छ। अरूले तपाईलाई आरोप प्रत्यारोप लगाउन सक्छन्। समाजमा तपाईको इज्जत प्रतिष्ठा घट्न सक्छ। एकदमै संयम र सतर्क रहनुपर्ने समय देखिएको छ। तेस्रो भावबाट बृहस्पतिको भ्रमण रहँदा केही भाग्यले सपोर्ट गरे पनि अन्ततोगत्वा तपाईको हार हुनेछ। तपाई जस्तोसुकै परिस्थितिबाट पनि बच्नुपर्ने अवस्था देखिएको छ। त्यसकारण मेष राशि हुने व्यक्तिको लागि चैत्र महिना निकै घातक हुन सक्छ। तपाई जति संयम, धैर्य र सतर्क रहनुहुन्छ त्यति नै तपाईको पक्षमा समयले, भगवानले, प्रकृतिले तपाईलाई उपहार दिनुहुनेछ र तपाईका हरेक समस्याबाट तपाई जुझ्न र भाग्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, सरकारी सेक्टरमा हुनुहुन्छ त्यहाँ भने केही लाभ हुन सक्छ, नामहरू निक्लन सक्छ या लामो समयदेखिको केही समस्याबाट भने तपाई छुटकारा पाउन सक्ने सम्भावना देखिएको छ। बाँकी काली भगवती, भैरव भगवानको उपासना गर्दै अगाडि बढ्नुहोला, तपाईलाई ईश्वरले रक्षा गर्नुहुनेछ।
वृष राशि,
वृष राशिको लागि एकादश भावबाट सूर्यको गोचरीय भ्रमण रहनेछ। सत्ता प्राप्ति, राजनीतिक सफलता र खुसी सुखका कुराहरू आउनेछन्। मान सम्मान, यश कीर्ति बढेर जानेछ। विद्या, बुद्धि, विनयको क्षेत्रमा विशाल कायापलट हुनेछ। अप्रत्याशित धनलाभको योग देखिएको छ। लामो समयदेखिको विवादको अन्त्य हुनेछ। मनमा उत्साह, उमङ्ग र उल्लासको वातावरण तपाईँले देख्नुहुनेछ। समाजका हरेक घटनामा तपाईँको सहभागिता रहनेछ। त्यसैगरी मुद्दा मामिला लफडामा तपाईँको जित हुनेछ। तुरुन्तै कुनै पनि कुराहरू तपाईँले प्राप्त गर्नुहुनेछ। लटरी, चिट्ठा, सेयर मार्केटबाट ठुलो लाभको योग पनि देखिएको छ। त्यसैगरी अनगिन्ती समस्याहरूबाट तपाईँ छुटकारा पाउने योग 2082 सालको अन्तिम महिना चैत्र महिनामा देखिएको छ। संयम, धैर्य र सतर्क रहँदै आफ्नो कामलाई अगाडि बढाउनुहोला, राम्रो हुनेछ। त्यसैगरी यो महिना तपाईँले काली भगवती र भैरव भगवानको उपासना गर्दै अगाडि बढ्नुभयो भने अझ तपाईँलाई नकारात्मक शक्तिले केही गर्न सक्दैन। सकारात्मक ऊर्जाहरू तपाईँको बन्छ र जीवनमा उल्लास, खुसीमय तरिकाले जीवन अगाडि बढ्छ।
मिथुन राशि,
केही घमण्ड र अहङ्कार बढे पनि काममा तीव्रता आउनेछ। सरकारी सेवाबाट लाभ हुनेछ। पदोन्नतिको सम्भावना देखिएको छ। सरुवा बढुवामा तपाईँको प्राथमिकता रहनेछ। सोचेभन्दा निकै ठुलो किसिमको लाभ तपाईँले चैत्र महिनामा प्राप्त गर्नुहुनेछ। सरकारी, प्राइभेट या कुनै पनि सेक्टरमा उच्च बढोत्तरी जागिर हुने यो सम्भावना देखिएको छ। मान सम्मान, यश कृतिहरू बढेर जानेछन्। भाग्यले तपाईँलाई साथ दिनेछ। ईश्वरीय शक्ति र भक्ति देखिनेछ। त्यसैगरी मनमा सकारात्मक किसिमको ऊर्जा पनि प्रवाह हुनेछ। यो महिना काली भगवती र विष्णु भगवानको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने जस्तासुकै नकारात्मक शक्तिलाई पनि पछार्न सक्ने र सकारात्मकता बढेर जानेछ।
कर्कट राशि,
अष्टम भावबाट सूर्यको गोचरीय भ्रमण रहनेछ। यसले मुद्दा मामिला, झैझगडा, आकस्मिक हानि नोक्सानी देखाउन सक्छ। आकस्मिक रूपमा हुने घटना दुर्घटनाको भय पनि तपाईँलाई आउन सक्छ। मानसिक रूपमा विक्षिप्तता या धनको हानिको कारणले गर्दा तपाईँमा निकै ठुलो दुःख या आइलाग्न सक्छ।
स्वास्थ्य समस्यालाई लिएर पनि चिन्ताहरू बढ्न सक्छन्। गरेको कामबाट अप्रत्याशित हानि हुनेछ र जीवनमा सोच्दै नसोचेको अथवा जान्दै नजानेका कुराहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। आगामी चैत्र महिना तपाईँको लागि अशान्त महिना या बेखुसी महिना या धनानी महिनाका रूपमा पनि तपाईँले चिन्न सक्नुहुन्छ। तर वैदेशिक क्षेत्रका कामहरू भने बन्नेछन्। प्रेम सम्बन्ध निकै गाढा रहनेछ। मनमा परिवारमा भने केही खुसीको माहौलहरू महिनाको अन्त्यतिर देखा पर्नेछ। त्यसै गरी अर्को नयाँ कुरा भने चिट्ठा, लटरी, सेयर मार्केट यस्तो चिजबाट आकस्मिक लाभ हुनेछ। ध्यान, योग साधना, मेडिटेसन या मन्त्र जपको कारण जीवनमा यी नकारात्मक शक्तिलाई तपाईँले सामना गर्ने सामर्थ्यता भगवानले तपाईँलाई प्रदान गर्नुहुनेछ। काली भगवती, भैरव भगवानको उपासना गर्दै अगाडि बढ्नु तपाईँलाई राम्रो हुनेछ।
सिंह राशि,
सप्तम भावबाट गोचरीय सूर्यको भ्रमण राहुका साथमा रहँदा पारिवारिक मतभेद बढ्न सक्छ। कोर्ट केस, मुद्दा मामिला यसमा तपाईँ पर्न हुन सक्छ। यात्रामा निकै संयम र सतर्कता अपनाउनुहोला। पार्टनरसँगको व्यापार बिजनेस पैसाहरू नउठ्ने या पार्टनरसँगको विवादमा ठुलो एकदमै विशाल मुद्दा मामिला फसिन सक्छ। एकदमै ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। काली भगवतीको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुनेछ। भैरव भगवानको आशीर्वाद पनि तपाईँलाई एकदमै आवश्यक छ। महिनाको आरम्भमा मङ्गलको गोचरीय भ्रमण अष्टम भावबाट रहने हुँदा यो पनि तपाईँको लागि त्यति हितकर रहने छैन। अर्को महत्त्वपूर्ण कुरा, जति काम गर्नुहुन्छ त्यो अनुसारको लाभ चाहिँ यो महिना प्राप्त हुँदैन। दौडादौड, मानसिक स्वास्थ्य या शारीरिक स्वास्थ्यको कारणलाई लिएर अलिकति चिन्ताहरू बढ्न सक्छ र अस्थायी चिजहरूमा लाभ हुन्छ, स्थायी चिजमा हानि हुने योग पनि देखा परेको छ। त्यही भएर पढाइमा या वैदेशिक क्षेत्रमा यस्ता विशेष कामहरूमा लगानी गर्दै हुनुहुन्छ भने पैसाहरू डुब्न सक्छ, विशेष ख्याल गर्नुहोला। हनुमान भगवानको बजरङ्गबली हनुमानको उपासना गर्दै अगाडि बढ्नु राम्रो हुनेछ।
कन्या राशि,
शत्रुहरू ध्वस्त हुनेछन्, खरारी हुनेछन्। मनमा सकारात्मक किसिमको ऊर्जा प्रवाह हुनेछ। कामहरूको रोकावट खुलेर जानेछ। तपाईँ जति धैर्यवान हुनुहुन्छ त्यत्तिकै तपाईँको लाभ पनि देखा परेको छ। मनमा सकारात्मक किसिमका चिन्तनहरू बढेर जानेछन्। ईश्वरीय कृपा पनि रहनेछ। मनोबल उच्च रहनेछ। भक्ति र प्रेममा तपाईँको मन जानेछ। धन आर्जनका कुराहरूमा पनि मन लाग्नेछ। नयाँ जागिर, सरकारी जागिरका योगहरू पनि देखा परेका छन्। कूटनीतिक राजनीतिक क्षेत्रमा सफलताको योग देखिएको छ। त्यसैगरी नयाँ व्यापार बिजनेसबाट पनि प्रशस्त धन लाभ हुनेछ। काली भगवती र हनुमानजीको सेवा गर्दै अगाडि बढ्नु राम्रो हुनेछ।
तुला राशि,
सन्तानको कारणलाई लिएर चिन्ता बढ्न सक्छ। विद्यामा बाधा आउनेछ। धनमा केही बढोत्तरी देखिएको छ। आकस्मिक धनहरू प्राप्त हुनेछन्। त्यसैगरी लामो समयको विवादको अन्त्य हुनेछ। रोगलाई जित्नुहुनेछ। पारिवारिक व्यक्तिमा कसैको स्वास्थ्यको कारणलाई लिएर तपाईँको चिन्ता बढ्न सक्छ। ईश्वरीय कृपा र आशीर्वाद पनि तपाईँलाई रहि नै रहनेछ। त्यसैगरी मनोबल उच्च बन्नेछ। महत्त्वाकांक्षाबाट लाभका योगहरू पनि देखा परेका छन्। समाजमा तपाईँको मान सम्मान, इज्जत प्रतिष्ठा, कीर्तिहरू बढेर जानेछ। त्यसैगरी नयाँ नयाँ किसिमको व्यापार बिजनेस, नयाँ किसिमको आइडियाहरू लिएर कुनै काम गर्नुभयो भने त्यसबाट पनि तपाईँले प्रशस्त धन लाभ गर्न सक्नुहुनेछ। मातापिताको सहयोग, परिवारमा दाजुभाइ आफन्तको सहयोगबाट मनमा उत्साह उमङ्ग बढ्नेछ। काली भगवती र हनुमानजीको सेवा गर्दै अगाडि बढ्नु राम्रो हुनेछ।
वृश्चिक राशि,
मनमा धेरै किसिमका कुराहरू खेल्नेछन्। मन आतङ्कित हुनेछ। निराशाहरू चरम बिन्दुमा पुग्नेछन्। जागिर छुट्नेछ। नयाँ काममा तपाईँले दौडादौड गर्नुपर्ने देखिएको छ। त्यसैगरी स्वास्थ्यको कारणलाई लिएर पनि केही चिन्ता हुन सक्छ। पेट या मुटुसँग सम्बन्धित स्वास्थ्य समस्या आउन सक्छ। त्यसैगरी कुनै आगजनी या लुटपाट या हानि नोक्सानको यस्तो योग पनि वृश्चिक राशिको व्यक्तिको लागि देखिएको छ। समाजमा तपाईँको मान सम्मान, यश कीर्ति भने बढ्नेछ। हराएको सामान या लुटिएको या चोरिएको सामान तपाईँले भेट्नुहुनेछ। जागिरमा बढोत्तरी या स्थानान्तरण या तपाईँले नयाँ कुनै किसिमको चाहेको चिजहरू प्राप्त गर्नु सक्नुहुनेछ। व्यापार व्यवसायमा टेक्निकल, प्राविधिक, लत्ता कपडा, होटल यस्तो चिजको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यसबाट धन लाभ हुनेछ। काली भगवती र भैरव भगवानको उपासना गर्दै अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ।
धनु राशि,
तपाईँलाई यो महिना निकै भाग्यवर्धक र साहसवर्धक देखिएको छ। कामहरू बन्नेछन्, धनलाभ हुनेछ, भाग्य तपाईँसँग आउनेछ। त्यसै गरी लामो समयदेखिका मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्नुहुनेछ। धार्मिक कार्यमा सहभागिताको अवसर जुट्नेछ। त्यसै गरी नयाँ व्यापार व्यवसायको सुरुवात पनि हुनेछ। धर्ममा निकै गहिरो रुचि रहनेछ। मेडिटेसन, अध्यात्म या सनातनप्रति तपाईँको विश्वास अझ बढेर जाने देखिएको छ। लामो समयदेखिको समस्याहरूबाट तपाईँ छुटकारा पाउँदै हुनुहुन्छ। त्यसै गरी यश, कीर्ति, मान सम्मान, जागिरका कुरा, प्रेम सम्बन्ध यी एकदमै राम्रो रहनेछ। काली भगवती र भैरव भगवानको उपासना गर्दै अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ।
मकर राशि,
बोलीको कारणले गर्दा केही विवादहरू आउन सक्छ, कामहरू बिग्रन सक्छन्, कसैले लगेको धन नउठ्न सक्छ, धनको कारणलाई लिएर चिन्ताहरू बढ्न सक्छ, दाँत मुखसँग सम्बन्धित समस्याहरू आइलाग्न सक्छ, ससुरालीसँग केही विवादहरू बढ्न सक्छ। त्यसै गरी विशेष गरेर विवाहका कुराहरू भाँडिन सक्छन्, समाजमा तपाईँको अपमान बढ्न सक्छ। विशेष तपाईँले ख्याल गर्नुहोला, बोलीलाई लगाम लगाउनुहोला, अन्यथा ठुलो विवादमा परिन सक्छ। मुद्दा मामिलाको सामना पनि तपाईँले गर्नुपर्ने हुन सक्छ। कला, साहित्य, सङ्गीतबाट लाभ हुनेछ। फिल्म लाइनका व्यक्तिको लागि एकदमै राम्रो समय देखिएको छ। हेल्थ अथवा स्वास्थ्य बिग्रिरहेको छ भने त्यसबाट पनि तपाईँले छुटकारा प्राप्त गर्नुहुनेछ। काली भगवती, भैरव भगवानको उपासना गर्नु राम्रो हुनेछ।
कुम्भ राशि,
एकदमै अनावश्यक दौडादौड हुनेछ, कामहरू बिग्रिनेछन्। शनि अस्त रहेको कारणले गर्दा धेरै समस्याहरू तपाईँलाई बोझ हुनेछ। मनमा खिन्नता, चरम निराशा अनि केही काम नभए जस्तो अथवा आलस्यतै आलस्यताले मन भरिएको, नकारात्मकै नकारात्मक ऊर्जाले शरीरमा डेरा जमाएको यस्तो अशान्त कुराहरू तपाईँको शरीरमा, मनमा, दिमागमा आउन सक्छ। त्यस कारणले गर्दा यो समय निकै संयम, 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 धैर्य भएर कामहरू गर्नुहोला, राम्रो हुनेछ। तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसलाई अलिकति पर सारिदिएर बिहान उठेर हनुमान चालिसा पाठ गर्ने, हनुमानजीको सेवा गर्ने या कुनै भगवानको तपाईँले कालीको, भैरवको सेवा गर्ने, यो गर्नुभयो भने राम्रो हुनेछ। तर प्रेम सम्बन्ध एकदमै राम्रो हुनेछ भने शैक्षिक जगतमा निकै ठुलो सुधार आउनेछ। मेडिकल, टेक्निकल, प्राविधिक विषयमा पनि तपाईँलाई निकै राम्रो हुनेछ। भविष्यमा अनेकौँ समस्या तपाईँले देखा परे पनि ती सबै समस्याहरू महिनाको अन्त्यतिर समाधान भएर जानेछन्।
मीन राशि।
मीन राशिको लागि छालासँग सम्बन्धित समस्या या मानसिक समस्या आउन सक्छ। कसैले मुद्दा मामिला झैझगडा लगाइदिन सक्छ। त्यसै गरी कामहरू बिग्रन सक्छन्। साढे साती शनिको प्रभावले गर्दा केही मानसिक खिन्नताहरू बढ्न सक्छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि आइलाग्न सक्छन्। शत्रुहरू फनफनी घुमिरहेका हुन्छन्। तपाईँले देख्ने गरी नै उनीहरूले तपाईँका कतिपय कामहरू बिगारिदिने अवस्था देखिएको छ। त्यस कारणले गर्दा मन प्रफुल्लित बनाउँदै, मनलाई खुसी बनाउँदै अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। जस्तो सुकै समस्या आए तापनि महिनाको अन्त्यतिर गएपछि सबै समाधान भएर जानेछन्। कुलदेवता, पितृदेवता, इष्टदेवताको तपाईँले अत्यन्तै उपासना गर्नुपर्नेछ। त्यो उपासनाको कारण तपाईँका धेरैवटा बिग्रेका कामहरू बन्नेछन्। प्रेम सम्बन्ध मजबुत रहनेछ। अनि कुनै लामो दूरीको यात्रा गर्न खोज्दै हुनुहुन्छ, विशेष साइत हेराएर अनि समय हेराएर मात्रै यात्रा गर्नुहोला, अन्यथा कामहरू बिग्रन सक्छ है। तपाईँका 12वटै राशिका बारेमा चर्चा परिचर्चा गरेँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? पुरा भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।